सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने यस सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधि मण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताको उपस्थिति रहनेछ। त्यसैगरी यस सम्मेलनमा नेपाल सरकारका उच्चपदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ। उक्त दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार र शिक्षा एवं स्वास्थ्य क्षेत्र सम्बन्धित सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना प्रस्तुत गर्नेछ। त्यसैगरी सम्मेलनमा करिब एक दर्जन जति समझदारी पत्र तथा सम्झौताहरूमा हस्ताक्षर हुने हाम्रो तयारी छ। यसै सम्मेलनलाई लक्षित गरेर नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन ल्याउनुको साथै विशेष आर्थिक क्षेत्र ऐन पनि ल्याइसकेको छ र औद्योगिक व्यवसाय ऐन तर्जुमा भइसकेको छ र हामी आउँदो संसदको अधिवेशनमा त्यसलाई प्रस्तुत गरेर पास गराउने तयारीमा छौँ। त्यसैगरी बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी ऐन र कम्पनी ऐनमा पनि संशोधनको प्रक्रिया अघि बढेको छ। हामीले सुरक्षाका सबै प्रबन्धहरूलाई चुस्त दुरुस्त राखेका छौँ। खास गरी हाम्रो एक त सबै नेपालीहरूलाई के अनुरोध हो भने यो हामी सबैको साझा अभियान हो। नेपालमा लगानीको वातावरण हामीले बनाउन सकेनौँ भने हाम्रै छोराछोरीहरू, हाम्रै दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारी खोज्दै हिँड्नुपर्ने स्थिति हुनसक्छ। हामी सधैँभरि गरिबीमा रहनुपर्ने हुनसक्छ। हामी जुन उद्देश्यका लागि लडिराखेका छौँ त्यो उद्देश्य पहिले पराजित हुने डर हुन्छ। त्यसो हुनाले आफै पराजित हुने काममा हामी कोही नलागौँ र हामीले मुलुकलाई समृद्ध बनाउने बाटोमा लागौँ। हाम्रा बिचका केही मुद्दाहरू छन् भने हामी बसेर छलफल गर्न सक्छौँ। यस विषयमा हाम्रा पाहुनाहरूलाई सम्मान गरौँ, मुस्कानसहित सम्मान गरौँ। त्यो अनुरोध म हाम्रा सुरक्षाकर्मीहरूदेखि लिएर हाम्रा एयरपोर्टमा खटिनेदेखि लिएर हाम्रा चाहिँ स्वयंसेवक भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण हामी पत्रकार साथीहरू समेत सबैलाई म आह्वान गर्न चाहन्छु। नेपालीहरू हँसिला खुसिला हुन्छन् भन्ने राम्रो इम्प्रेसन छ, त्यसलाई अझ बलियो बनाउँ। त्यसरी हामी जाउँ र सरकारका सुरक्षा निकायहरूले सबै अपडेटेड भएर यसमा लागिरहनु भएको छ।
एकदमै हाम्रो लागि एउटा सुवर्ण अवसरको रूपमा निजी क्षेत्रले पनि लिएको छ। उद्योग वाणिज्य महासङ्घबाट नै विभिन्न देशमा जाँदा या डेलिगेसनहरू आउँदाखेरि बाहिर देशहरूको उहाँहरूले के प्रश्न गर्नुहुन्थ्यो भने लगानी गर्न आऊ भन्दा तपाईँको देशमा पोलिटिकल सिचुएसन अहिलेसम्म स्टेबल छैन, अहिलेसम्म तपाईँहरूको ऊर्जाको समस्या छ, तपाईँहरूको लेबरको समस्या छ भनेर समस्याहरू देखाउनुहुन्थ्यो भने मलाई लाग्छ अहिलेको लगानी सम्मेलनले एउटा नयाँ ऊर्जा थपेको छ, किनभने धेरै लामो पोलिटिकल अनरेस्ट पछि चाहिँ हामी एउटा स्टेबल गभर्मेन्टमा आएको छौँ र यो जुन एउटा हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ।
धेरै ठुलो समयपछि यो लेभलमा एउटै थलोमा विदेशका लगानीकर्ताहरू नेपालमा आएका छन्। त्यसकारणले नेपालको लगानीको वातावरणको बारेमा उनीहरूको संशय हटाउने एउटा हाम्रो लागि अवसर हो। नेपाल विगतमा राम्रो इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा मानिँदैन थियो, तर अहिले नेपाल परिवर्तन भएको छ। इन्भेस्टमेन्ट गरेर नेपालमा कम्पनीहरूले व्यापक रूपमा मुनाफा पनि कमाएका छन्। विदेशको लगानीको जुन हिसाबको सफलताको रेट छ, हामीले कहिले यसलाई मार्केट गर्ने धेरै तात्पर्य चाहिँ नमिलेको हुनाले मात्रै हो। नेपालको rate of return for any FDI is extraordinary. राम्रो मात्रै होइन कि संसारमा सबैभन्दा बढी व्यापक रूपमा मुनाफा कमाउने मार्केटमध्ये नेपाल पर्छ, हालाकि हाम्रा सङ्ख्या चाहिँ कम छन्। त्यसकारणले हामीले यसलाई मार्केट गर्नुपर्नेछ।